निकाल्ने हो, धेरै पर्दैन के, 5-10 हजार भए हुन्छ।
उहिले हो।
धेरै पर्दैन हामीलाई पार्टी। नयाँ बाइक न्यु पिन्च, गरमदाको नयाँ नयाँ मेम्बर हो नि त यो गरंजा भ्लगको। ए अब के भयो?
खै
ओए ओए मा आएको छ।
आमामा
ओ मा सर्प हेर्न, सर्प।
कोब्रा हो क्या यार? कोब्रा हो क्या हो?
ओए मा ओहो, यहाँ त भेडा देख्न पाइयो है, भेडा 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 भेडा।
भेडो भेडो।
तर यहाँ पनि भेडा हुँदो रहेछ यार।
लागेको हामीले माथि पुरै कुनेर मूर्ति बनाउने यो ढुङ्गा यो एरियालाई यो पछि त अब अर्को साल अब पिच हुन्छ यहाँ।
के यो ढुङ्गामा पछि कुद्ने हो क्या, मूर्ति बनाउने क्या? ए अँ
यो माथि चाहिँ फेरि एउटा हेलिप्याड छ, हेलिकप्टर हेलिप्याड बनाएको।
ए हेलिप्याड पनि छ? ए भनेपछि हेलिकप्टरमा पनि आउन सकियो। अनि दर खाँदैछौँ है हामी, होइन? घिउ बिना होइन, मुई दही खाइसक्यो नि त। ल दर खाँदै केटाहरू दर खाँदैछन्।
तरकारी छ खाना खाना ल्याइदेऊ।
केटाहरू होइन वर्षौँपछि आँखा सेक्न पाएको हेर त।
केटीहरू राल बेसी खान न।
मदनले जिउरो टोकेको टोकेको। ए
टेटोले।
Hello YouTube, welcome back to my another vlogs. आयो सबैजना सन्चै राम्रो हुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ। आज चाहिँ हामी चाहिँ खिमगुरुको गाउँमा जाँदा है, अनि खिमगुरु कुन ठाउँ अरे?
ठुलो लुम्पे।
ठुलो लिम्बू। आज हल्का रमाइलो छ अरे गुरुको गाउँमा, डुक छ। अब मेरो बाइक त भइहाल्यो। यहाँ एनएस छ, एनएसमा हाम्रो दुर्गा भाइ र ध्रुव हो। के हो यार यस्तो लजाने। हाम्रो पिलो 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 राइडर चाहिँ महा अन के राम भाइ, त्यही हो।
यस यस।
ल डुक राइडर चाहिँ हाम्रो सरोज भाइ, न्यु डुको मा अझै यहाँ पार्टी खाइएको छैन, आज पार्टी खाइन्छ यसको। ल त्यही हो, ल इन्जोय the road है गाइड। अब यहाँबाट निचे निचे हामी बाटो यार कस्तो होला, हौदाले कस्तो बनाएको छन् बाटो थाहा हुन्छ। अब अहिले हामी चाहिँ अहिले रिडी बजारमा आउन थाल्यो।
बजार खुल्ला
बजार खुल्ला छ, बन्द छ भन्छन् के अरे? मेडिकल होइन, होटलहरू पनि खुल्लेछ।
स्कुलहरू त बन्द रहेछ।
This is Ridi बजार है, रिडी बजार।
पाइला पाइला
ओ हाम्रो सालो, ओ सालो, अब त्यो नमस्ते, welcome to the vlog.
सालो।
Hello भन्नु न, के र के बन्द छ? के र भ्लगमा आउनु अरे? ओ ब्याङ्कबाट पैसा निकाल्ने हो, धेरै पर्दैन के, 5-10 हजार भए हुन्छ।
उहिले हो।
धेरै पर्दैन हामीलाई पार्टी। नयाँ बाइक न्यु पिन्च, गरमदाको नयाँ नयाँ मेम्बर हो नि त यो गरंजा भ्लगको। ए अब ल हामी रिडी बजार पनि कट्यो। अब रिडी बजारबाट अब तल्लो बाटो हुँदै हुँदै कालीको तिरैतिर जाने हाम्रो प्लानिङ छ। अब बाटो फेरि अफरोड आइहाल्यो। काली गण्डकी त माया हो सधैँ कालो के माया साला, अहिले पनि कालै छ, कहिल्यै निलो देखिने भएन यार। यसलाई चैतमा मात्र देखिन्छ होला कि यसलाई निलो, नत्र बर्खामा त पुरै कालो यार।
फुल हाल्न हालेको छ
पुल हाले त पुरै भयो त यार, डुबाइदिएछ कि होइन? अहिलेको यत्रो पानीमा त त्यस्तो भयो त, अनि त्यो पानी झन् झन् धेरै हुँदा झन् के हुँदो। यस यस कस्तो भइरहेछ राइड? लास्टै धुलो खाइएछ। ए
कालीगण्डकीले कता देख्छ र होला यहीँबाट।
ओके,
तल
मामा भेटेको थिएन, मामाले केही भन्नु भएन, मामाले केही भन्नु भएन, मामाले केही भन्नु भएन।
ल ल ल रुद्र पनि आइयो क्या सायद है। This is call Rudrabeni. हाम्रो यहाँ उको मिर्मीको भ्लगमा पनि छ यो रुद्रबेनी। त्यति बेला त यहाँ चाहिँ पुरा हिलो हिलो थियो।
फोटो हेर्नु
सही हो सही हो। हाम्रो मिर्मीको भ्लग त ऊ बाटो मिर्मी जाने, हामी त्यही बाटो हुँदै गएको मिर्मी। ल ल ल पुलमा पुलमा
पर्यो सक्यो।
ल ल ल ल ल ल टेम्से भाइ, ओ सरोज भाइ, वाट्सअप वाट्सअप, ठिक छ? कता हो? ए अहिले हामी मिर्मी जाँदा यता गएको थियौँ नि त। केटाकेटी बबाल छ।
उइली रे उइली चुप्ले
यता भन्दा पनि केटाहरू यतै त होला। मिर्मी जाने यता है, हामी यता अब नयाँ आज यता यो रोड लागिन्छ अब हामी। ल त दाइ, ल कन्टेन्ट त अब केटा लोटेपछि यहाँ भिडियो बनाउने के। ल है दाइ, यात्रा सुरु।
हामी देखेर
ओके दामीमा कसम बसन्ती
ओके।
कस्तो दामी खेत रहेछ नि त।
अनि
हामी आएको त ऊ त्यहाँबाट त होइन?
यस्तो होइन त चिम्सेर हराए
ओ होइन यार, कहाँ गयो तिन केटाहरू हरायो क्या?
ट्याक्क वरिपरि डाँडाले घेरेको बिचमा ट्याक्कै उस्किएन ख्याप पराए जस्तो।
ए ऊ आयो केटाहरू, बाटो बिराएको छैन। ल आइरहेछ केटाहरू पनि, बहुत कुद्यो यार। मेरो फ्यान चलेको, मेरो के भयो त्यस्तो लाग्छ हो भने चाहिँ लास्ट गर्मी भयो यसलाई बल्ल जिन्दगी।
मेरो
यहाँ फर्स्ट टाइम मेरो बाइकलाई गर्मी भयो यार। ओ भयो भयो फेरि शीतल। Let's go जाऊँ हिँड। कस्तो लाग्यो बाटो?
एक ठाउँ खतम रहेछ कि
अँ त पुरै ढुङ्गै ढुङ्गा यार। अर्को ओए आउनु
डाँडा बढी के ढुङ्गा भए पनि अनि त यस्तो यस्तो यस्तो
को रेशमहरू आयो खाना बे।
भयो। ल ल आउन आउनु जाऊँ हिँड हिँड। के मलाई थाहा छैन नि त कता हो भनेर, हिँड्न। के भयो?
सर्प हेर न कत्रो छ।
खै
ओए ओए मा आएको छ।
आमामा
ओ मा सर्प हेर्न, सर्प।
कोब्रा हो क्या
ओए मा ए
तमा नागो नागो क्या माथि गयो यत्रो टाढै भयो
ओ बाप रे बाप, कत्रो छ बे। ऊ
आठै भयो।
भागौँ भागौँ। कहाँ हो कहाँ? बहुत माथि डाँडामा आइयो। के भयो टोलियो?
यस यस रोमाञ्च चिन्जान्छ
अब ठुलो लुम्पेक सुरु भयो। उयो पारी चाहिँ लिम्जा लिम्जा भन्ने थाहा छ नि,
लिम्जा
कहाँ हो यहाँ?
माथिल्लो यस्तो ठुलो लुम्पेक हो। ऊ पारी उयो डाँडा छ नि, त्यो डाँडाभन्दा उता हो कि लिम्जा।
यता है डाँडा छेकेर।
खतरा पानी झर्ने त्यहाँबाट त है, पानी
पानी छ।
ऊ यतापट्टि पर वाटरफल रहेछ क्या, ऊ यहाँ पानी।
ठिक भयो यार।
होइन गुल्मीमा पनि यस्तो ठाउँ रहेछ भन्ने कुरो क्या। कता हो त अब?
अहिले यसो माथि माथि गएर यसो तल गएर।
पानी परेछ क्या बे उता त। सायद ऊ त डाँडा रेसिङमा हो क्या यार।
कौन हो
ऊ त क्या ऊ छ है बादलमाथि के।
त्यो? आकाश छ जस्तो होला होला।
अँ के कहाँ कहाँ हो कहाँ कहाँ यो आएन नेरकेटा रज्यो होइन। लुम्पेक बजार आइयो, उहाँ रहेछ लुम्पेक बजार।
आइयो
कता हो बाटो? यता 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 झर्ने भने यतादेखि झर्ने त होइन।
है
खोइ कता गयो? ए यति यतै लाग्छ भनेपछि यता आछन् भनेपछि मान्छे यता होला जाने।
हेर मन्दिर हेर्न।
सिनेमेटिक हानिदिउँ क्या मैले।
बाइकको गियर गाडगुलेती भयो
आएन आएन।
ल
यहाँसम्म आउँदा
के भयो अरे?
गाडगुलेती भयो क्या बाइकको गियर गियर लिभरैमा भित्र भयो।
गियर लिभरै अड्क्यो।
बाटो कस्तो छ त मा हत्तेरी, बल्ल बल्ल आइयो, कति दुःख लाग्यो। धेरै दिन चलाएको हात हेर्न यहाँ।
ओहो
ल नि एलएनजी राख्नु।
के छ?
जाऊँ एक घेरा सुस्त सुस्त
ठिक छ।
दुई खान न।
एक घेरा
ल भ्यू हेर भ्यू।
विक्रम सर माथि गएर फर्किने कि सरासर जाने?
हजुर जाम कता त यतातिर होइन रमाइलो भएको।
हाम्रो यता हो गाउँ, एकचोटि माथि पुगेर फर्किने कि बजार हेरेर।
अँ ओ हो यहाँ त भेडा देख्न पाइयो है, भेडा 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 भेडा।
भेडो भेडो
तर यहाँ पनि भेडा हुँदो रहेछ यार।
त्यो त गेडे रहेछ यत्रो।
बोका रहेछ बोका। यता त भेडा पनि पाउँदो रहेछ त गाइज। ल अब हामी लगभग लगभग आइपुग्न लाग्यो है। मेरो अहिले ब्याट्री पनि सकिन थालेछ यहाँको। त्यसो गुरुको घरमा गएर यसो चार्ज गरिन्छ होइन। लगभग यहाँबाट अब 5 मिनटमा हामी गुरुको गाउँमा आइपुगिन्छ होइन। खिमगुरुको गाउँमा, खासमा खिमगुरुको गाउँमा रमाइलो पनि छ अरे क्या त्यहाँ। त्यो पनि हेर्ने हो, त्यो पनि एटेन्ड गर्ने हो भनेर हामी आएको। Let's see. यो ब्याट्रीले अब कति थाम्छ यार, ब्याट्री त पुरै भइयो क्या, ब्याट्री ब्याकअपै छैन कि मसँग। मेन कुरो त्यही दुःख कुरा क्या। ल कहाँ हो हामी त रोक्ने हो यहाँ।
ए
कस्तो महसुस भयो केटा ल भन यहाँ आउँदा?
आँटै आएन।
डर लाग्छ, बवाल छ नि ठाउँ होइन।
नयाँ ठाउँ
रियार जालास के हो सालेहरू फेरि
आँटै आएन।
भित्रबाट जोस जागर छुट्टै छ हो क्या।
बाबा। अनि ओहो यो बाटो जाने हामी, यता देखाइयो, यो बाटो आयो।
सुसाइड हान्ने
केटाहरू पनि आउँदैछ अरे, केटाहरू आयो भने देखाइन्छ, नत्र भने दही हिँड्नु केटाहरूको। हामी चाहिँ आइयो, केटाहरू गइसक्यो तिनीहरू। लास्टै छ बे, कहाँ हो कहाँ हो कहाँ हो यो त क्यामेरा जानेहरू के भयो, कहाँ कहाँ ओए कस्तो छ यार तेरि बाबाले। कहाँ गयो केटाहरू?
उहाँ पर
ओ खतरा छ यार।
आइफोन ल्याउनु पर्थ्यो नि यार।
आइफोनको ब्याट्री गाडीको त्यो छ क्या, त्यसको ब्याट्री चाहिँ टिक्दैन
फोटो खिच्नलाई ठिक थियो नि यार।
बाबाले। तर यार बमगासँग गुरुले वारी पारी भन्थ्यो यार, बमगा कता हो र खै? बमगा त छ के छैन बमगा समगा, यो सबै गुल्मी त होला होइन हो केटा? सबै गुल्मी त होला नि, पुरै गुल्मी त होला, खै थाहै छैन है। तर खिमगुरुसँग सोध्न हुन्थ्यो, खिमगुरु गइसक्नु अगाडि, हामी फेरि हल्का रोक्यो बाइक। यो बवाल छ ल। नाप्दै हिँडेको हुन्छ यार
भित्र
यसले साइड दिएन।
तेरेन यसले आमा।
अँ।
बाटै छोडेन क्या।
माथि हो।
ल फाइनली हामी चाहिँ अब आइपुगेँ। सरी पिच रहेछ, मैले थोरै भिडियो गराएन। यहाँसम्म आउँदा मेरो लगभग लगभग ब्याट्री चाहिँ ड्यामेज भइसक्यो क्या। यो पनि पुरै पिच हुन थाल्दो रहेछ। खिमगुरको गाउँमा आइपुग्यो पुरा। यो खास के हो खिमगुर यस्तो यो पिच पिच?
यो पार्क हो कि यहाँ
ए यो पार्क बनाउनु थालेको यसलाई? ए ए बल्ल सोलिङ हुँदै रहेछ होइन?
हुँदैछ।
अँ
अलि बजेटले भेट्दैन छ कि यहाँ
अझै बजेटले भेटेर हिँड्छ। यो खास के हो, यो ढुङ्गाको स्पेसल हो क्या यो ऊ बनाउनु थालेको?
ढुङ्गा चाहिँ
ए
यो ढुङ्गालाई
अँ
अलि यहाँ आउनु न, यहाँ त
यो चाहिँ गाग्री ढुङ्गा भन्छ,
के अरे अलि नजिकबाट गाग्री ढुङ्गा?
गाग्री ढुङ्गा।
ए
फुट्दा नि फुट्दैन होला है।
गाग्री ढुङ्गा भन्छ। यो पार्क बनाउनु लाग्यो। यो ढुङ्गालाई एउटा आकार दिएर हाम्रो गाउँमा फेरि मूर्तिकार धेरै हुनुहुन्छ कि,
अँ ए
धेरै हुनुहुन्छ, त्यही भएर उहाँहरूले यो चाहिँ यो ठाउँलाई यसरी बनाऊँ भनेर उहाँहरूले चाहिँ यसलाई ऊ गर्नुभएको कि
बना ए यसलाई पछि चाहिँ ए डेभलप गर्न थालेको होइन?
डेभलप गर्न लागेको। हामीले यो माथि पुरै कुनेर मूर्ति बनाउने यो ढुङ्गा यो एरियालाई यो पछि त अब अर्को साल अब पिच हुन्छ यहाँ।
के यो ढुङ्गा पनि पछि कुद्ने हो क्या, मूर्ति बनाउने क्या? ए अँ
यो माथि चाहिँ फेरि एउटा हेलिप्याड छ, हेलिप्याड बनाएको।
ए हेलिप्याड पनि छ? ए भनेपछि हेलिकप्टरमा पनि आउन सकियो। फाइनली हामी चाहिँ कहाँ आइयो अरे? खिमगुरको घरमा हामी आइयो।
खिमगुरुको घरमा हामी आइयो।
तर यहाँ हेरौँ, यहाँ मेन कारण यहाँ केटाहरूको यहाँ भिड हो। केटाहरूलाई बाइकको पछाडि बसेर चलाएर भोक लाग्यो, तर खिमगुरले पुरै केटाहरूलाई होइन को अझ लजान्न, एक ताल भएको थिएन, लाज छैन, त्यहाँ भिडियो गर्नु लाज लाग्ने हो। सरोज भाइ के छ?
बिल्ला गरिदियो अरे यसले।
मेरो मुई खै के बिल्ला हुने र? ल के बिल्ला र यस्तो नास्ता गरेर मैले चाहिँ मुई खाँदैछु है। म भोक लाग्छ छैन,
दिउँसोको 2-3 बजे भात खाएको भिडियो बनाइदिनुहुन्छ।
म चाहिँ भोक लाग्छ छैन, म चाहिँ मुई खाँदै हो। दामी छ मुई चाहिँ।
उहाँले खाने खाना खाने न त
खाना खाँदैछन् केटाहरू, खा खा केटा। तिजको दर खाना किमुरो अलि चेलीबेटीलाई अलि
म
मिलाएर के अरे दर पाउने, दर खाना आछन् केटाहरू। अनि दर खाँदैछौँ है हामी होइन,
घिउ बिनाको डर भयो,
घिउ बिना होइन मुई दही खाइसक्यो नि त।
घिउसँग
ल दर खाँदै केटाहरू दर खाँदैछन्
तरकारी छ ल्याइदेऊ, खाना ल्याइदेऊ मदनजी।
घिउ खानु चाड है।
ट्याक्क है चेलीबेटीलाई अलिक मजाले।
यो चाहिँ हाम्रो दर है।
अँ दर।
तैँले
बुवा कस्तो लाग्यो पुरा चेलीबेटी घरमा आउँदा होइन?
ठिकै छ, राम्रो छ,
ठिकै छ न? कहिले कसो आउँछन् चेलीबेटी होइन?
ठिकै मान्नु पऱ्यो नि। चाडपर्व आयो बेला
अँ चाडपर्वको बेला चेलीबेटी आए।
अलिक घिउ खानु त्यो पाइएन, घिउ भएन कि
घिउ भएन चेलीबेटीलाई होइन, दहीसम्म चाहिँ पाएँ है।
तिजा त घिउ चाहिँ खाने
ओ हजुर सही हो, तिजमा चाहिँ उयो खानुपर्ने। ल खा केटा, टन्न खा है।
घिउ
520 बेलचाला देखाउनु न।
बहुत मिठो।
520 देखाउनु न।
520 त खाएको खाइछ त। ल भाउजू नि आउनुभयो।
होइन,
नै खानु
खाना खाऊँ है।
भोक मेटाउनु पऱ्यो।
नै पुग्छ के?
मकै
नै भयो भयो। खान्छ यसले। ल जा ल जा ल जा के
छोरो किमुरको छोरो है, लजायो के? नलजाउ के,
ल जा।
मकै खानु त, मकै हरियो मकै खानु।
नलजाउ। अब म यहाँ खतरा खतरा देखाइदिन्छु यहाँ खिमगुर कहाँ के के छ।
यहाँ दही खाऊँ न।
म दही खाइसकेँ, खतरा खतरा छ। के अरे कसैले देखेको छ यस्तो रुखवाला टमाटर? रुखवाला टमाटर है यो गाइज, रुखवाला यत्रो हुन्छ टमाटरको रुख, फलेछ है टमाटर फेरि। ए टमाटर टमाटर टमाटर। ऊ यो छ नि, यो चाहिँ स्याउ रे, यो स्याउ बवाले। यसको चाहिँ खाइसक्यो, तर ऊ चाहिँ के अरे गाजर जस्तो हुँदो रहेछ बवाल यसको। यस्ता पुरै स्याउै स्याउ छ, भुइँवाला स्याउ। काँक्रो त कति खाइसक्यो हाल्दा यार, काँक्रो काँक्रो त ओहो पुरै काँक्रै काँक्रो छ। भुइँ स्याउको बुट्टा यो के उयो।
यो छ नि, यो अर्कै यत्रो भाङ जस्तो छ नि होइन भैँसी।
यो हो। तर यो फल्छ कसरी फेरि होइन?
यो होइन आलु जस्तो फल्छ अरे, त्यस्तै भन्छ नि के। तर अहिले खाइसक्यो हामीले। तर
यो थियो यस्तो फलेको
फलेको छ, जरामा छ क्या, जरामा फलेको।
यो तल जरामा
के आलु जस्तो भुइँ तल फल्छ अरे के यो।
हो र।
जरा झाडिया नजा फेरि बाबु। कत्रो सर्प थियो नि बाटोमा। यहाँ अर्ग्यानिक माल पनि छ है। अर्ग्यानिक, गुल्मीको अर्ग्यानिक यो। को कोलाई थाहा छ यसको बारेमा? अर्ग्यानिक माल
तर यार
अरिब छ अर्ग्यानिक हो होइन दिपेन भाइ?
ए खतरा भयो भयो
भयो भएन, तर बवाल छ। हाम्रो साथीले दर खाएर नि भ्याउनु भयो। ल हात सात अलिक मजाले धुनुहोस्। हाम्रो चेलीबेटीहरू उहाँ पानी साबुन कता छ कुन्नी, साबुन उहाँ छ है साथी हो। ल कस्तो लाग्यो दर? दर कस्तो लाग्यो दुर्गा?
एकदम मिठो ला
मिठो हो? ल दर खाँदै आउँदै हुनुहुन्छ। ल ल सही सही।
ला यार
अर्को हेरौँ न अझै
520 आउँछ।
520 520 जाऊ खतरा खानु खाना होइन हो दर वनमा आएन।
फाइनली हामी खाना खाएर सक्यो। अब
दर खाइस् नि मिठो ल।
है मिठो ला।
ल त्यही हो। अब हामी तिजको नाच हेर्न गइन्छ। अब दर सर खाइयो, खिमगुरुको घरमा पनि आइयो, बवाल थियो बाटो पनि त्यस्तो अवस्था थियो।
त्यो तिज भने चाहिँ कस्तो हुनु, कहाँ नाच्नु आज?
ए ल यहाँदेखि अब हामी चाहिँ मासतिर यहाँ गुरुको घरदेखि चाहिँ हेलिप्याड छ अरे यहाँ नजिकै। सो हामी चाहिँ हेलिप्याड हेर्न हिँड्दै नजिकै हेलिप्याड। अब अलि अलि होइन पैसा गाटिस गाटिसवाला भए हेलिकप्टर आउने ठाउँ हो कि केटा? के गरौँ कसो गरौँ?
जुन बाटो आएको त्यही बाटो जाने अरे।
ए लौ लौ हिँड तिमीहरूको इच्छा। ए राइडरहरू छन् त अनि।
होइन धनु जस्तो लाग्यो अप्ठ्यारो
होइन, यताको बाटो फेरि खासै हिँडेको छैन गाडी, बाइक हिँड्ने मात्रै हो।
भनेपछि दिनै पर्ने छैन होला के त्यो बाटो झन्।
अब कस्तो छ है अब यो तल
ल खिमगुरु भन्नु त उहाँ पारीको उयो के अरे ऊ बजार होइन हो, ठुलो लुम्पेक यहाँ हो, यो ठुलो लुम्पेक
ठुलो लुम्पेक, ठुलो लुम्पेको बजार यो पनि ठुलो लुम्पेकै हो, तर यो चाहिँ पल्लो खोला भन्छ।
कतातिर? यतातिर?
यो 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 गाउँ पल्लो खोला।
ए यो गाउँलाई?
यता चाहिँ गिदुवा, यो पारी चाहिँ गिदुवा।
ए यो गाउँलाई पल्लो खोला। ए
उयो माथिको डाँडा छ नि,
यो बादल देखेको हिले के त्यहाँ बस्ती छ?
त्यो चाहिँ हिले, सिधै हिले नै मन्दिर छ, मन्दिरहरू छन्, ठुला घैँटाहरू छन्।
हजुर हजुर त्यहाँ? ए
शङ्कर पाण्डे भन्ने चिन्नुहुन्छ कि नै?
शङ्कर पाण्डे।
यहाँ दीर्घ स्याङ्जाको खाली खुट्टा हिँड्ने, उहाँ चाहिँ पहिलेको माननीय सांसदज्यू हो।
हजुर हजुर। ए
उहाँ चाहिँ हेलिकप्टरमा आएर शतबियो छर्ने दिन चाहिँ हेलिकप्टरमा आएर पुरै छरेर जानुहुन्छ कि उहाँ।
हजुर। ए
बहुत मान्नुहुन्छ नि यता उसले।
हो र? ए हामी आइसक्यो हेलिप्याडमा। अब
यो आलमदेवी होइन, यो पारीको उयो डाँडा टावर छ नि जुन, त्यो चाहिँ आलमदेवी।
कुन चाहिँ? ए ऊ यहीँनिरको?
यो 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 चाहिँ स्याङ्जाको लाइन पऱ्यो, यो आलमदेवी पऱ्यो। त्योभन्दा उतापट्टि रानीमहल पर्छ।
अहिले यो पानी पर्दैछ नि, पानी पर्छ क्या होइन?
हजुर, रानीमहल तल, उता पारीको त्यो श्रीनगर भइहाल्यो के अरे होइन।
त्यहाँ रानीमहल छ। यो डाँडा फेरि अहिले हामीले त्यो ढुङ्गामा अब त्यो भिडियो बनाउँदा त्यसको पुरै भने गाग्रे ढुङ्गा अहिले हाम्रो त्यहाँ बनाउँदा बनाउँदै बेटी भएर यो चाहिँ लगभग खतरा पर्यटकीय स्थल बाबाले बनाइँदै रहेछ अलिकति।
यो गाग्रे ढुङ्गा, गाग्रे ढुङ्गा पर्यटक स्थल हो।
जे होस् त्यहाँसम्म चाहिँ बाटो बनिसकेको चाहिँ आरसिसी भइसकेको छ।
हजुर हजुर,
अब त्यसपछि अलिकति बाँकी छ त्यहाँ।
बाँकी छ।
त्यसपछि चाहिँ यसको एज अ फ्युचर चाहिँ बबाले पर्यटकलाई चाहिँ बनाउनु, पर्यटक स्थलले बनाउनको लागि चाहिँ बबाले ऊ रहेछ कि यसको।
यो चाहिँ स्याङ्जाको लसर्का बेसी,
ए लसर्का बेसी हो यो? ए अर्गेल जस्तो देखिरहेको यार म त यार।
यो चाहिँ लसर्का बेसी, लसर्का बेसी हाम्रो रेडी उहाँ पर्छ।
लसर्का बेसी
अनि सिद्धेश्वरको डाँडो चाहिँ ऊ यो पारीको, ऊ यो अल्को देखियो नि यस्तो लाइन, त्यो चाहिँ सिद्धेश्वरको
ओ कता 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 होइन। हामी सिद्धेश्वर, मेरो गाउँ यहाँ है गाई। ल हाम्रो त गाउँदेखि धेरै टाढा।
यो बाजे बज्यूको मन्दिर हो।
ए ल यो बाजे बाजेको मन्दिर हेलिप्याड आइसक्यो।
ऊ त्यो माथिको हचिङकोट भन्ने छ, त्यहाँ बसेछ पहिले प्रदीप गेवाल, त्यहाँ बसेको।
त्यहाँ पनि छ हेलिप्याड
त्यहाँ त हेलिप्याड होइन, त्यो चाहिँ लगभग तपाईँको टुडी खेल जत्रै ग्राउन्ड छ ठुलो।
ठुलो।
हामी फुटबल खेल्ने, क्रिकेट खेल्ने ग्राउन्डै त्यही हो।
त्योमा डाँडामा यो डाँडामा आम्बो नि।
त्यो त्यहाँ हामी 9-10 कक्षामा पढ्दा त डेली स्कुल छुटेपछि फुटबल खेल्न जाने।
ल केटा अब यस्तो यस्तोमा हेलिकप्टर बस्ने
स्कुल त्यहाँ अब देख्नु भएन उहाँ माथि, यहाँ त 8सम्म हो के अरे होइन, प्रावि निनाबी माथिको छै स्कुल थियो लामो, त्यही हो, +2 छ।
ल बिकी ब्रदर उहाँ जुम गरेर खिच त त्यो झर्नालाई।
कहाँबाट यो गोप्रोमा जुम जाउन्न
ड्रोन उडाम न यार, सुट्ट माथि फाल्नु
दामी रहेछ यार झर्ना।
अनि।
न,
पात्लेको झर्ना है यो चाहिँ
नत्र नि एउटा
ए हो क्या ड्रोन सट क्या
मकैको टुप्पा भाँचौँ यहाँबाट सर्र माथि लगाउँ।
के गरौँ के गरौँ ड्रोन सट हान्ने मकैको टुप्पा मात्र।
सत्यवती चाहिँ ऊ यो कुहिरो लागेको है,
यो जुम कहाँबाट
ए ल
ऊ त्यो कुहिरो लागेको डाँडा, सत्यवतीको डाँडा।
सत्यवती त्यहाँ पनि दामी छ अरे ठाउँ होइन सत्यवती मन्दिर छ अरे होइन?
त्यहाँ मन्दिर छ, सम्म थाहा छ, ठुलो चौर छ, रमाइलो छ
ले दिने दिने के गर्ने रे तिमीले? तिमीले के गर्ने रे? के गर्ने रे? ल भन, भनेर दिन्छु बल्ल।
कतादेखि गइन्छ?
के गर्ने?
यहीँदेखि चाहिँ गइन्छ जानु।
तिमीले के गर्छौ?
त्यही बजारमा बजारबाट यो बाटो पनि गइन्छ, यो माथि डाँडामा जाने।
के गर्छौ तिमीले? खिच्छौ? ल ल ल ल ल ल ल केही पनि नगर, यत्तिकै यस्तो अया छोपेर हिँड, अया छोपेर हिँड, अया त छोपेर ल ल हिँड।
सुशान्तले तैँले छुने होइन कि यो
देखेछौ?
हेलो हेलो भन न।
ल ल बोल्दै बोल्दै
ल हामी भेट भइयो भन।
ए खचालो ल क्यामेरा फेरि।
आजभन्दा कति भने तपाईँको 25 वर्ष अगाडि बनाएको मूर्ति हो यो त, 20-25 वर्ष अगाडि ढुङ्गै कुदेर बनाएको।
ओके कस्तो दामी पुरै ओके ढुङ्गे कुदेर बनाएको रहेछ नि त। ओके बाजे बाजे है,
उहाँ चाहिँ ललित कला क्याम्पस काठमाडौँको उहाँ चाहिँ
प्रोफेसर हो क्या?
प्रोफेसर हो, के भन्छ उहाँलाई पढाउने होइन, यो कला सम्बन्धी
ए अँ ए ल
पढाउने होइन, प्रोफेसरै भनौँ होइन होला।
ल ल ल तिमीलाई पनि खिच्छु ल, भन तिमी भन के भन्छौ ल, बाबाल भन जस्तो भन। के जाने यसको बारेमा ल भन।
My name is Sushant Thapa भन्न, इङ्ग्लिसमा भन्न, तेरो नाम के हो भनेर के भन्नु,
के हो तिम्रो नाम?
सुशान्त थापा।
हो हेरेर भन न यहाँ।
यता हेरेर नमस्कार गरेर क्यामेरामा आउँदा पहिले नमस्ते गर्नुपर्छ, my name is Sushant Thapa भन्नुपर्छ।
ल सुशान्त थापा। अनि के हो र भन्नुपर्छ? अनि खै भनेको ल भन।
त्यो मुख चलाउने कि
के हो हाले
निदाएको
गर्नुभयो घर भन्नु।
ऊ यो बाटो हुँदै आएको हामी है, ऊ यो बाटो हुँदै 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 उहाँबाट, तर यो हामी डाँडाभन्दा यताबाट ऊ यसो यसो हुँदै हुँदै यहाँ तल एउटा नाचगान पनि रमाइलो छ किड्सको। ल अब हामी चाहिँ फर्किनु लाग्यो।
जे भाइ नि त्यही हो, बुझ्नेले बुझ्यो हुन्छ।
अब त्यसो रमाइलो हेरिन्छ त्यसपछि गइन्छ। फाइनल आइपुग्यो। कुन चाहिँ नाच हेर्ने यहाँ त? बवाल नाच न। केटाहरूको पनि केही भन न, जिज्ञासा केही छ?
हामी यहाँ कौनो नाच हेर्ने भन्ने हो क्या यहाँ।
कुन हेर्ने भनेको? ल सब यस्तो गरौँ न, सबसे छेउदेखि हेर्दै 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 यता जाऊँ न त होइन, कुन सबसे राम्रो छ अनि थाहा हुन्छ नि त।
कौनो हेर्ने ल हेर्नु।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा रहेछ।
सातवटा
2 4 6 ए बे धेरै छ यहाँ। 1 2 3 4 5 6 7वटा रहेछ, 7वटा रहेछ है।
सातवटा छ।
केटाहरू होइन वर्षौँपछि आँखा सेक्न पाएको हेर त।
केटीहरू राल बेसी खान न।
मदनले जिउरो टोकेको टोकेको छ।
च्याचमा
ए भगवान्,
केटोले के हो जिब्रो टोकी टोकी हेरिन्छ त यार।
बिन्टा मान मार यसलाई, मार यसलाई। पुरा जिब्रो टोकी, पुरा जिब्रो टोकी टोकी देखिरहेको छ चुल्टीले। बबाल नाचो छ नै।
कता उठबस? ओ उठबस उठबस।
यो चाहिँ पुरा सुड्डीवाला ग्रुप, ऊ यता केटुरवाला ग्रुप छ क्या त। यो पुरा केटुर मात्र, यहाँ पनि पुरा केटुर मात्र छ है।
ऊ त फेरि महिला महिला समूह ठुलो ठुलो झुन्ड रहेछ
ऊ यहाँ बाहिर चाहिँ महिला सङ्घको पारि पारि पनि ऊ यता पनि छ नि, यता चाहिँ पुरा लेडिजवाला ग्रुप छ यो। सब केटाहरू हार केटाहरूले चाहिँ ऊ हेर उ त ग्रुप मात्र हेरिरहेको छ, यिनी दुइटा मात्र। मैले चाहिँ यता यता हेरेको छु, किन भन्दा हाम्रो यहाँ समूहका हाम्रो मम्मीहरू जस्ता छन्, आन्टीहरू जस्ता। है मजाले नाच्छ यो ग्रुप चाहिँ।
आनन्दले। तिज म त यिनीहरूलाई थाहा छ कि त्यही भएर आनन्दले नाचे।
अनि यो हो क्या यस्तो नि हो, यहाँ हेरौँ न हेर्नेको यहाँ पुरा टिन बाल छैन क्या यो।
उहाँ
केटीहरूले के पुरा चुस्की लगाउँथ्यो यार, रमाइलो हरिण रहेछ क्या यार,
उहाँ उहाँलाई
ओके
रमाइलो त यो पो हो त यार, यो पो हो त लाइन।
टक्क चुस्की लगा होइन, कसैलाई चिनेन, त्यो खिमगुरलाई मात्र चिन्ने छ यहाँ। ऊ यहाँनिर यस्तो दामी बुद्धको मूर्ति पनि छ है, बवाल। तर भोइस कति आज थाहा छैन, पुरै हल्ला छ। ल अब प्रोग्राम पनि सकियो अरे होइन, होइन रेशम भाइ कस्तो लाग्यो?
बिल्कुल रमाइलो भयो आजको यात्रा। ढिलो आइयो, ढिलो आए पनि रमाइलो भयो।
पछि केटा चाहिँ भेट्यो। ल अब प्रोग्राम चाहिँ सकियो अरे। अब लगभग अब पैसा बाँड्ने रे, अब हामी त हिँड्दैन, हामीलाई के मतलब भयो भने
मरद छ के नाच त यार,
ल हामीले पाउने होइन, हामीलाई के मतलब भनेर अब हामी हिँड्न थालियो।
नाच त मरद छ के।
नाच मरद लाग्यो बाबु, मरद अब बाटो पनि मरद छ, अब जाऊँ लागौँ अब। ल केटा टोलीहरू
यताबाट के छ अरे बाटो कन्डिसन?
यताबाट छैन अरे।
त्यसो अरे एउटाले अझै गिलास हात
ल ल फाइनल अब हामी फर्किँदै। ल केटाहरू गइसक्यो भिज्दै। Let's go let's go let's go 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 go. अब केटालाई पनि भेट्यो। अब हामी जाँदै अब हेरौँ है कति कस्तो हुन्छ बाटोमा। अब जाँदैछौँ। अब त्यस रमाइलो भयो होइन, तिज गीत पनि हेऱ्यो, बबाले भयो। केटाहरूमा सुट्ठा मार्दै हिँडेछ क्या बाटोमा नि।